मेरो छोराको बर्थडेमा यति ठुलो गिफ्ट कसले दियो त? आजको मिनी भ्लग रहेको छ मेरो छोराको सानो बर्थडे सेलिब्रेसनबाट। हेलो एभ्रिवान, स्वागत छ सबैजनालाई फेरि पनि मेरो नयाँ मिनी भ्लगमा। आज तपाईँ देख्न सक्नुहुनेछ हाम्रो किचनमा चाहिँ पाक्दैछ मासु अनि भात भनौँ है, भात चाहिँ बासमती चामलको भात पाक्दैछ। यहाँ चाहिँ मेरो बर्थडे बोय रहेको छ। अनि यहाँ डेकोरेसनको लागि बेलुन फुलाउँदै हुनुहुन्छ बिचरा दुःख गरेर भाउजूहरू। यहाँ छोराको मेरो चोट लाग्यो अरे। अनि हामीले अलिअलि यता डेकोरेसन गऱ्यौँ। अनि त्यस्तो ठुलो त होइन है, बर्थडे चाहिँ एकदमै सिम्पल सानो तरिकाले चाहिँ सेलिब्रेसन गर्दैछु। बच्चाहरू अब नगरेसम्म मान्दैनन्। ऊ चाहिँ मेरो दादा, अनि दादाले चाहिँ फर्स्टमा त्यो गणेश भगवान्को पूजा गर्दै हुनुहुन्छ। पूजाको बेलामा सबभन्दा पहिलो गणेश भगवान्को पूजा हुन्छ नि त, त्यही भएर। अनि यहाँ हेर्नु न, मेरो भदैनीले कस्तो मजाले हात जोडेकी छ। अनि यहाँ नानीले चाहिँ क्यान्डल स्यान्डल जलाउनु भयो। अनि एकैछिनमा चाहिँ अब हाम्रो केक काट्ने काम हुँदैछ। फोटा खिचौँला भनेर यस्तो मजाले पछाडि बेलुन लगाएको है। यो बेलुन त आधी आधी लाउने बेलासम्म फुटिहाल्यो। अनि आधी आधी त टिका लाउने बेला त यहाँ एउटा पनि रहेन। यस्तो धेरै केटाकेटीहरू थियो नि त, अनि यति सबैले फुटाएर के केही राखेनन् के, मेरो बेलुनको त धजिया नै उडाए। अनि यो रेड कलरको केक चाहिँ मेरो कान्छो भाइको तर्फबाट थियो, उसको कान्छो मामाको तर्फबाट। अनि अर्को केक चाहिँ हाम्रो घरको तर्फबाट थियो है। अनि यहाँ रियान्स फेरि साथीहरू देखेर मक्खै है बिचरा, हेर्नु न कस्तो दुब्लो क्या मेरो छोरा। अनि यहाँ छोरीले चाहिँ टिका लगाउँदैछन्। अब हाम्रो टिका लाउने काम सुरु भइसकेको छ, आधी आधीले लगाइसक्नु भएको छ। पछाडि तपाईँले देख्न सक्नुहुन्छ बेलुन त स्वाहा भइसकेको छ। यो चाहिँ उसको ठुलो मामा र माइजूको तर्फबाट आएको गिफ्ट, ऊ पनि एकदमै स्पेसल गिफ्ट छ है। अनि ऊ चाहिँ उसको आन्टी हुनेवाला आन्टी रहेको छ है, उसको तर्फबाट पनि गिफ्ट आयो। अनि यो चाहिँ रहेको छ मेरो कान्छो भाइको तर्फबाट, यो गिफ्ट पनि एकदमै स्पेसल छ। अनि अब चाहिँ मेरी भदैनीले टिका लाउँदैछिन् यहाँ। अनि यता केक बाँड्नेमा चाहिँ हाम्रो नानु हुनुहुन्छ है। सबैजनाको टिका लाउँदा लाउँदा म त लास्टै छुटेछु। अब चाहिँ म टिका सिका लगाउँछु, त्यसपछि हामी खानासाना खाएर डान्स सान्स गर्छौँ 12-1 बजेसम्म। त्यसपछि हामी सुत्छौँ। अब यो चाहिँ बिहान भइसकेको छ, सबै पाहुनाहरू घर घरतिर लाग्नुभयो। पाहुना त के भन्नु है, आफ्नो परिवारहरू। अनि सबैजना गए, हामी मात्रै रह्यौँ। अनि एउटा गिफ्ट चाहिँ हिजो साँझ अनबक्सिङ गर्नै छुटेको थियो। यो चाहिँ उसको हुनेवाला आन्टीको तर्फबाटको गिफ्ट थियो है। बच्चालाई एकदमै धेरै इम्पोर्टेन्ट चिज है यो चाहिँ, नभई नहुने चिज गिफ्ट दिएको भएर चाहिँ बहिनीलाई धेरै धेरै धन्यवाद। सबैजना गिफ्ट दिने आउने सबैजनालाई चाहिँ धेरै धेरै धन्यवाद भन्दै हामी अब दुईजना मात्रै रह्यौँ। Bye bye everyone, keep loving, keep supporting.